अहिले हाम्रो आमाको दिदीबहिनीहरू, मेरो छ्यामाहरू
हेप्पी हाम्रो आउनु
ले मलाई धेरै आशिक दिनुभयो कि धेरै पैसा दिनुभयो अरे। ल चेस ल।
खुसी खुसी सधैँ खुसी निरोगी आमा दिदी।
सबैबाट
सबै सबैबाट एकदमै खुसी छ, यस्तै खुसी रहिरहोस्।
सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु। र भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। आज मेरो घरमा मेरो आमाको चेलीबेटीहरू, मेरो छ्यामाहरू देउसी भैलोको प्रोग्रामलाई लिएर आउनुभएको छ। उहाँहरूको रमाइलो भिडियो लिएर उपस्थित भएको छु। हेरेर रमाइलो गर्नुहोला भन्दै म भिडियोलाई अगाडि बढाउँदैछु। अहिले हाम्रो आमाको दिदीबहिनीहरू, मेरो छ्यामाहरू, सोल्टिनीहरू भनौँ न, सबैजना यहाँ आज मेरो घरमा आउनुभएको छ। उहाँहरूलाई welcome छ मेरो घरमा अनि मेरो भ्लगमा, किनभने आमाको हाम्रो छ्यामाहरू भैलो खेल्न, ल तिहारको भैलो खेल्न आउनुभएको छ। वा भन भन भाइहरू।
खुसी छ कि छैन अब? खुसी छ कि छैन? नामै खुसी।
अनि ठिकै भयो नि।
हेप्पी नामै हेप्पी हाम्रो आउनु
ल एकदम रमाइलो छ हाम्रो छ्यामाहरू, एकदम अचानक आउनुभयो, त्यही भएर खाजाको बन्दोबस्त गर्नु पनि पाएन।
अचानक हामी
टोटली आधा घन्टाको समय दिएर यसो अब
ऊ त झन् तिरपल खाएर आएको, के अरे साधारण सभा पनि खायो या
ल
उचु मात्रै
सुमन तिनजना
ए बिमला दुईजना हो।
ल अब भन भन भाइ पनि भन्ने हो कि
ऊ सानो हो के अरे
ल भन भन भाइ भन त ल।
के अरे
ल हाम्रो आउनुले भन्छ।
ल भन त अब हामी देउसीले भन्छु ल। भन्नु न।
आमाहरू धेरै हुनुहुन्छ समूहमा, तर अहिले पुरा आउनुभएको जति आउनुभएको छ उहाँहरूले रमाइलो गर्नुहुन्छ अरे। ल एकछिन रमाइलो गर्नुहोस्, बाबाले भटाउनुहुन्छ अरे। अलिकति सानो झलक हालिदिन्छु म हजुरहरूलाई, हेरेर रमाइलो गर्नु होला आज मेरो घरमा।
ल भटाउनु हामी देउसीले भन्दैछु ल।
त्यही मादलको तालमा
ढङ्गारे ढङ्गारे भन्ने गीत गाऊ।
त्यही ढङ्गै आँटेर नि भयो त।
पैसा झार्नु आमा। ल भटाउनु न।
ठिकै छ नि, ल गीत गाउनु ल।
भयो अब आमाले त भयो रे, जुन भन्ने हाम्रो पुलीले भयो भनेपछि
त्यहाँ त झन् केन्द्र भनेर झरेर आयो।
झरेर आयो।
अब यहाँ त अलिकति मादल चाहिँ बजायो, हाँसो पनि भयो, ताली नि गयो।
मेरोमा त के
हो त, उहाँ त केही गरेन, त्यतिकै झरेर आयो।
गएको है उहाँ गएको त मादल।
ढङ्ग हुनेहरू हो आमा सबै।
नत्र भने यही छ्यामा रङ आरे रङ आरे भन्ने गीत
हजुर रङ आरे ढङ्ग आरे
त्यो होइन हौ। रङ आरे रङ आरे उर्ग्या घरबै रङ आरे लिपो छासे तोलाबा नि रङ आरे।
मलाई धेरै आशिक दिनुभयो कि धेरै पैसा दिनु पर्यो है। ल है, ल
खुसी। अब हाम्रो छोरा नाति जम्मै सधैँ हाँसी खुसी भएर जिन्दगीभरि सुस्वास्थ्यको साथ दीर्घायु होस् मेरो भेना दिदी।
ल बहिनीले गाउनु न, आउँदैन कति?
होइन, सुस्वास्थ्य साथ दीर्घायु भए
बिमला नाच्ने हो, ऊ लगाइदिउँ गीत।
बिमला नाच्छ अब।
भन भन भाइ हो, सोर्मीलाई भनौँ, सोर्मीलाई भनौँ, आओ देउसुरे खेल्न, आहो दौड्दै र पढ्दै, आओ आइपुग्यौ हामी, आओ आइपुग्यौ हामी, आओ नि त्यसै, आओ आएको होइनौँ, आओ आएको होइनौँ, आओ बलिमा राजाले आओ पठाएर, आओ पठाएर, आओ आएको हामी, आओ आएको हामी, आओ यो घर कस्तो, आओ दरबार जस्तो, आओ दरबार जस्तो, आओ हाम्रो छ्यामाहरू, आओ हाम्रो छ्यामाहरू, आओ देउसुरे खेल्न, आओ मेरो घरमा, आओ मेरो घरमा, आओ आउनु भयो, आओ आउनु भयो, आओ हजुरहरूलाई, आओ हजुरहरूलाई, आओ धन्यवाद, आओ धन्यवाद, आओ दिन्छु है म त, आओ दिन्छु म त, आओ अबदेखि, आओ आबेला भयो, आबेला भयो, आओ अब हामी आओ छुट्नुपर्छ, आओ छुट्नुपर्छ। अब खाजा त अब समय अचानक सरप्राइज दियो। ल यस्तो खाजा छ हाम्रो आज। ल बहिनीले ल्याइदिनु होइन, ट्रे छैन अर्को? यहाँ ट्रे रहेछ। हजुर खाजा होइन र है। ल
जीवन।
नुन चिया भयो आमाहरूलाई पनि दिनु। ल चेस, ल ल सुरु अर्ग्यानिक।
ल केही भन्नु छोरालाई बिमला कुकुरको घर छोराको के भन्छ सोल्टीको घर आएको।
ल है, केही न केही त भन्ला जस्तो छ है। ल है,
भन्नु पर्यो।
धन्यवाद छ दाइलाई, हामीलाई यस्तो मिठो खाजा बनाएर।
ल
खाजाको साथमा होइन, भिडियो गरिदिनु भएकोमा
हाम्रो घर आएपछि त घरिनीहरूले त भन्नु पर्यो नि होइन।
होइन, मेनली यस्तो भयो कि तपाईँहरूले के अरे एकदमै सरप्राइज दिनुभयो अनि हामीलाई नि अलिकति अचानक भयो क्या। कमसेकम के अरे 2 घन्टा 1 घन्टाको समय दिएर आउनुभएको भए हामीले फेरि होइन यसरी आउने भएपछि कमसेकम हाम्रो छ्यामाले हामी आउँदैछ छोरा अनि खाजा खानुलाई भन्यो नि हामी होइन केही न केही तयारी त गर्थ्यौँ नि।
त्यो पनि कहाँ अचानक भइगयो जाम भनेर आनाको मतलब आएको गइहालौँ आउने बाटोमा भनेर आएको के।
आनालाई भन्ने भैलोको कुरा भनेर हो त्यही जाम भनेको र जाम।
ल एकदम हामी एकदमै खुसी।
फोन गर्नै नसकेको अनि मलाई बोल्यो भने मैले बोलेको हो के, उनीहरूले फोन भन्नु सक्दैन भने कोही नबोल्दैन।
हजुर
तिमीले भने फोन त एउटालाई न एउटालाई न गर्दा म बोलेको हो।
यस्तो छ
फोन लगाइदिनु त मेरो छ्यामा होला फेरि।
हो त नि, मेन कुरा मैले ल ल आइज जाम पनि भनेको
ल एकदम एकदम हामी होइन कि एकदमै हेप्पी छ कि तपाईँहरू यसरी आइदिँदाखेरि हामी के अरे।
खाइसक्यो।
ल हुन्छ, ल ल हस् हस्।
एकदम मिठो खाजा खुवाउनु भयो हामीलाई।
होइन मिठो त छैन, फेरि पनि नमिठो भयो भने मिठो गरेर खानु। आइदिनु भयो त्यही खुसीको कुरा छ। अब केही छिनमा हालिदिन्छु ल।
मादल लिएर बस्नुहुन्छ नि,
मेन त हाम्रो गाउँमै हो नि पहिल्यैबाट, आज घरमै भएर
पुछारेको छोडेर ढाङ्गै नभएको रहेछ।
त्यही भएर त महिलाले गीतले हो त नि, आमाहरूलाई होइन सोल्टिनीहरूलाई हो।
सोल्टिनी नि एउटा मात्र रहेछ। उनीहरू त दिदीहरू भयो नि, ऊ त बहिनी, सानो बहिनी। अबदेखि मामा नै भन्ने है फेरि, बुढाले पनि मामा भन्छ, फेरि बुढीले पनि मामै भन्ला नि फेरि। ठ्याक्कै पर्यो।
फुपूतिरै जित्यो नि।
होइन यताको त दाइ हो, के अरे बिमला होइन, आफ्नो बुढाले मामा भन्छ,
फुपूतिरै भयो नि
दाइ नै भयो नि आफ्नो त। छ त सिको छ बाबु र मम भिन्द मलाई।
फेरि चुमै आमा आमा चुमै आम दिँदा किन भाइ हो कि आमा नि त नि।
दुइटैले मामा भन्नु रहेछ। ल
हामी त अहिले घरिघरि आएको आएको आउनु। अस्ति पनि कालोहरूको पछि पछि दौडेर आयो फेरि।
कति धेरै चिया खायो।
खाजा हो क्या अलिकति।
बाबाले पनि त्यस्तै गरेको झामझुममा यिनीहरूले।
मेनली हाम्रो साइली आमालाई छ्यामालाई कस्तो लाग्यो खाजा?
एकदम मिठो।
मलाई सबभन्दा के याद के को आउँछ भन्नु न, हामी लक्ष्मीपुर जाँदाखेरि मेरो बज्यैले हमेसा यो बिचमा राखेको के भन्छ यसलाई, झिलिङ्गा, ख्याउनी भन्छ, ख्याउनी। बज्यैले यत्रो यत्रो ख्याउनी हालिदिन्थ्यो अनि ए बाबुलाई भन्थ्यो, कस्तो खान्थ्यो क्या हामीले के। हाम्रो बज्यैले हमेसा खाजामा झिलिङ्गा हो अब चिजो कत्रो कत्रो झिले बनाउँथ्यो। यो त के यत्रो यत्रो झिलेलाई खाजामा खानु बोलाउँथ्यो, खाना खानु बोलाउँथ्यो हाम्रो बाजे बज्यैहरूले। बज्यैलाई पनि एकदम सम्झेको छु। बज्यैको आयो एकदम लामो भएर मैले यही भिडियो थ्रु हाम्रो बज्यैलाई एकदम मिस गरेको छु, ढोक गर्छु। अनि आयो लामो होस्, निरोगी रहोस् हाम्रो बज्यै। चिया खाँदा त सबै ऊ छ नि त अब के अरे
बाजेले हाम्रो मामाले भात पकायो, त्यहाँदेखि मैले भात यसरी मुखमा लगायो भने उसले तलबाट चोरेर खाँदो रहेछ कि मेरो जुत्ता।
सानो चिज छ।
भात भन्ने पवित्र हुन्छ अरे भान्साको जुठो चोर।
ल ल अहिले हाम्रो
निरोगी जम्मै परिवार निरोगी भएर सबै नाति नातिनीबाट सबै खुसी होस्। सुस्वास्थ्य होस्, अरू त सब ठिक छ।
मेन त निरोगी अब त।
ल अब हाम्रो आमाले, साइली आमाले जाने बेला भइसक्यो साथी भन्ने गीत गाउनु। भइसक्यो साथी सबैलाई राम राम छ, जाने बेला भइसक्यो साथी सबैलाई राम राम छ, जाने बेला भइसक्यो साथी सबैलाई राम राम छ। ओहो उल्टा झन् मैले मात्रै गाउनु भयो।
धन्यवाद
बिना बाजी भएर जाउँ साथी थालीमा पाती बिना बाजी भएर जाउँ साथी। जय जय होस्, जय जय।
निरोगी भएर धेरै बाँचेर दीर्घायु होस्।
सुते थियो भर्खरै उठेर, ल मेरो छोरी भर्खरै उठेर आएको छ। आज नुहाइ धुवाइ गरेको निदा आएर के छोरी, ल बजियाहरू सबैलाई जिउ गरिदियो छोरी, ल मेरो छोरी।
भयो बिचरा।
त्यो उता बस्ने भने यहाँ आउनु पर्ने थियो नि त।
होइन आउने उसै थिएन क्या, आमालाई के अरे भनेको थियो, भन्दै थियो भन्नु त ए भयो घरै जाऊँ भनेर आइगयो। झन् ठिकै भयो।
ल छ्यामा धेरै त छैन, बाबा आमाको आशिष सम्झेर लिनु होला है।
गाह्रो
गाडी
गाह्रो त
आत्तिएर हेर्न। खुसी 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 सधैँ खुसी निरोगी अब दिदी।
बुहारी सबै सबैबाट एकदमै खुसी छ, यस्तै खुसी रहिरहोस्, अरूभन्दा धेरै बाँच्नु, यस्तै हामीसँग
सँगसँगै हिँड्ने त्यो गौतम त गइसक्यो होला।
सँगसँगै हिँड्ने। हाम्रो मियो हो क्या, हाम्रो भेना होइन बाबा सरह हो, दिदी होइन आमा सरह हो है। हामी सधैँ सधैँ यसरी सँगै हाम्रो दिदी भेना भनेर छोरा बुहारी भनेर आउन पाओस्, खुसी खुसीको भेट हुन पाओस्।
धन्यवाद धन्यवाद। ल
ल जय जय होस्।
ल मुरी मुरी धन्यवाद, जय जय हो, जय जय होस्।
जय जय होस्।
ल
ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ है, हाम्रो बाबा आमाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट।
1 2 3 कान्छीलाई नयाँ बजार
छ्यामाहरू पनि ल ल छ्यामाहरू पनि जानु लाग्यो। ल दिदी नमस्ते हौ, नमस्ते दिदी। ल कहाँ, ल नमस्ते बहिनी। ल ल हस् हजुर।
रमाइलो भयो त्यो, अब के गर्ने?
के गर्ने हो त नि, अहिले समयमा आएको भए त हुन्थ्यो।
अर्को साल यस्तै रमाइलो गर्ने है त।
चेच्यो ल
सुन्नुभयो? अर्को साल यस्तै रमाइलो गर्ने हामी
ल ल
बेलैमा निरोगी भएर मेरो बाबु त है।
ल
अब राम्रो राम्रो बुहारीहरू भेट्ने हो क्या, छोराहरूबाट
हौ
तपाईँलाई धन्यवाद।
ल ल
बाई लु।
नानी गयो है।
ढिलो पो भयो, राति भयो, आबेला आउनुभयो। ल मेरो छ्यामाहरूलाई बाई बाई।